नमस्ते, मेरो नाम देविसा चौरेल हो। मेरो घर गढी दुई कटेरीमा पर्छ। म कक्षा 3 मा पढ्छु। आज म अनौठो औषधिको कथा सुनाउन गइरहेको छु। एकपटक कुनै देशमा एउटा समाचार फैलियो। समाचार थियो, केही टाढाको पहाडमा एकजना महात्मा छन्। ती महात्मासँग मानिसलाई अजम्बरी बनाउने औषधि छ। एक कान दुई कान। यो समाचार राजाले पनि सुने। राजाले एकजना मन्त्रीलाई ती महात्मा कहाँ औषधि लिन पठाए। मन्त्री महिना लगाएर महात्मा बसेको पहाडमा पुगे। तर मन्त्री पुग्नुभन्दा 2 दिन पहिले नै महात्मा मरिसकेका रहेछन्। मन्त्रीलाई खाली हात फर्किनु पर्यो। यो खबरले राजा मन्त्रीसँग समयमै पुग्न नसकेको भनेर निकै रिसाए। मन्त्रीलाई मन्त्री पदबाट हटाएर जेलमा पठाइदिए। यो सबै घटना थाहा पाएपछि रानीले राजासँग सोधिन्, जुन मानिस आफै मर्यो त्योसँग अमर हुने औषधि हुन सक्छ? रानीको प्रश्नले मन्त्री जेल मुक्त भए र उनको खोसिएको मन्त्री पद पनि फिर्ता पाए।
Thank you.